सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन। आज पनि तपाईहरुको सामु म नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि सबै मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ मेरो नयाँ भिडियोमा स्वागत छ। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, अनि हामी पनि सन्चै छौँ। सन्चै छौँ भन्दा पनि अहिले चाहिँ मौसम परिवर्तन भएर होला एकदम सबै ज्वरो आउने अनि खोक्ने समस्या भइराखेको छ मेरो परिवारमा। अनि तपाईहरु पनि आफ्नो ख्याल गर्नुहोला, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोला भन्छु म, किनभने नानीहरू पनि अब छिटै चिसो लाग्छ नि त, बिरामी छिटै हुन्छ, त्यही भएर चाहिँ आफ्नो ख्याल गर्नुहोला। म चाहिँ अब मेरो बिरामीहरूलाई पानीहरू तताएर दिएँ, गिलो भातहरू अघि पकाएर बिहानै पकाएर चाहिँ दिइसकेको छु साथीहरू। अनि अब आज चाहिँ म के के गर्छु, कस्तो कस्तो गर्छु त्यो त मेरो थम्बनेल र टाइटलमा तपाईहरुले देखिसक्नुहुन्छ साथीहरू। अब चाहिँ म फटाफट तपाईहरुलाई अब आज दिन के के गर्छु म सबै नै देखाइ नै हाल्नेछु साथीहरू। तपाईहरु चाहिँ मेरो भिडियो हेरिदिनु होला, त्यही अनुरोध गर्दै म चाहिँ आफ्नो कामतर्फ लागेँ है त साथीहरू। साथीहरू, म चाहिँ अब मेरो छोरा र छोरी के गर्दैछ म चाहिँ हेर्नु जानु पर्यो। म चाहिँ भात पकाइसकेँ, मेरो भात पाकिसकेको छ, त्यही भएर मेरो छोरा र छोरी चाहिँ के गर्दैछ भनेर म चाहिँ हेर्नु जाँदैछु है त। यस्तो छ है त साथीहरू। एउटा त पढेको रे पर यसरी सुतेर पढिरहेको छ है साथीहरू। मेरो छोरी चाहिँ अब यता त झन् मालिक त अब कम्प्युटर उमा अन्त चाहिँ यस्तै हो पढेको। कति पढिस्? ए अँ, किनेको के स्कुलमै खाने? खै को नि है, त्यसो भए त के गर्ने हो। खाजा साथीहरू पर बसिराख्नु भएको छ, आमा पनि यसरी। मेरो छोरी भन्छ साथीहरू, खै के हो दुईजनाको कुरै मिलेन है, घरको खाजा खाने कि। सिस्टरले ढिलो खाजा ल्याइदिनु भयो। अनि साङ्केन दादाले किनिदियो भने भयो भने भयो नि त साथीहरू। यिनीहरू चाहिँ अब हप्तामा एकचोटि चाहिँ स्कुलको खान्छ, तर खै अब आज चाहिँ के खान्छ है थाहा छैन। सानोले भन्छ म घरकै खान्छु भन्छ, ठुलोले भन्छ स्कुलमै खाने भन्छ। किन्नु जानुको अल्छीले होला यहाँ ब्रेड लाने भन्थ्यो सानोले। त्यही भएर म चाहिँ तपाईँहरू हेर्दै गर्नुहोला, म चाहिँ अब यिनीहरूलाई खाजा बनाइदिनु पर्ने हुन्छ साथीहरू। साथीहरू, म चाहिँ अब बजार जान रेडी भएँ, बजार जाने बेला भयो साथीहरू। अब बजार चाहिँ किन त भनेर तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ, तर साथीहरू आज चाहिँ म चाहिँ आमाको चाहिँ वृद्ध भत्ता थाप्नुपर्ने निकाल्न जान आँटेको ब्याङ्कमा। अब आमालाई पनि लानुपर्ने हुन्छ साथीहरू, तर गाह्रो चाहिँ अब गाह्रो छ आमालाई लानु। यहाँदेखि तल तल झार्नुपर्ने हुन्छ, अनि त्यहाँदेखि अब सफारीमा लानुपर्ने हुन्छ साथीहरू। हो, म चाहिँ अनि अब आमालाई चाहिँ रेडी बनाइसकेको छु साथीहरू। अब चाहिँ म ढिलो नगरी फटाफट आमालाई लानुपर्ने हुन्छ ब्याङ्कतिर साथीहरू। अब हामी मात्रै गयो भने ब्याङ्कले अब पैसा दिँदैन, त्यही भएर आमालाई नै लानुपर्ने हुन्छ। अनि अब आमालाई लानु चाहिँ एकदम गाह्रो छ, गाह्रो भए पनि के गर्नु, अब आमाको वृद्धले पाउने सुविधा त अब लिनै पर्ने हुन्छ। अब हामीले नै त्यो पनि कर तिरेर अब हाम्रै पैसा हो, त्यही पैसा त अब आमाहरूको लागि अब वृद्ध भत्ताको लागि छुट्याएर दिने हो साथीहरू। त्यही भएर आज म चाहिँ अब आमालाई लगेर जान्छु है त साथीहरू। अब टोल समितिहरू बनाएर के के गर्ने भएको भए त हुने नि अझै। अनि यो पनि पो अझै खै के पो फिङ्गर प्रिन्ट के के पो गर्नु भनिराखेको छ। हाम्रो त फेरि पाँच थर हो नि त घर, अनि आमालाई अब पाँच थर लानुपर्ने हुन्छ। अनि म त अब खै के गर्ने गर्ने, यो अलिअलि सेवा सुविधाहरू दिएकोहरू पनि कम्ता घाँड होइन।
अब ब्याङ्कमा पनि भिड छ भने कम्ता बेर पर्खिनु पर्दैन। साथीहरू, हामी चाहिँ बजारतिर लाग्यौँ। सफारीमा लाग्यो, उकालो यस्तो छ। हामी चाहिँ ठाडो यो नि हो, मजाले। आमा र म चाहिँ हिँडेको, पैसा थाप्नलाई सजिलो छ। यस्तो छ। यस्तो सिनहरू छ। यसरी आएको छौँ हामीहरू चाहिँ। साथीहरू, हामी चाहिँ पैसा थाप्ने ठाउँमा आइसकेको छौँ। अब ब्याङ्कको मुनि बसिरहेको छौँ। अब हामी चाहिँ रोडमै बस्नुपर्ने हुन्छ। अनि माथि चाहिँ मेरो श्रीमान जानुपर्ने हुन्छ। अब कागजहरू मिलाएर साइन गर्ने मान्छे चाहिँ अब यहीँ तल जान्छ। अनि झरेपछि चाहिँ अब आमाको साइन गर्नुपर्ने हुन्छ। अनि त्यही भएर साइन गरेपछि चाहिँ अब लेप चाहिँ लगाइदिनुहुन्छ। अनि चाहिँ आमाको पैसा आउँछ है त साथीहरू। चाहिँ यहीँ बसिराख्नु पर्ने हुन्छ अब गाडीमै, गाडीको आवाज चाहिँ आएको आएकै छ। हामी चाहिँ ठ्याक्कै भानुचोककै छेउमा छौँ। भानुचोकको यहाँ नजिकै छ, 1 सेकेन्ड। पुतली लाइनमा, त्यो पुतली लाइन के भन्छ, देशी लाइन चाहिँ भन्छ होला। यहीँ बसिरहेको छौँ है त साथीहरू। हामी चाहिँ अब मेघा ब्याङ्कमा खासमा आएको, आमाको पैसा चाहिँ मेघा ब्याङ्कमा आउँछ है त साथीहरू। साथीहरू, हाम्रो चाहिँ काम पनि भइसकेको छ, त्यही भएर अब हामी चाहिँ फेरि घरतिर लाग्दैछौँ। अब पैसा चाहिँ एकछिनमा चाहिँ अब भानुचोकमा आइसक्यौँ साथीहरू, देख्न सक्नुहुन्छ भानुचोक चाहिँ यस्तो छ। भानुचोक आइसकिसक्यौँ हामी चाहिँ। अब भानुचोकदेखि चाहिँ ओह्रालो जानुपर्ने हुन्छ त। यस्तो छ गाडीको चाप, पुरा गाडी नै गाडी छ है। त्यसरी अब चाहिँ हामी चाहिँ भानुचोकको ओह्रालो लागेको साथीहरू। सफारीमा बसेर सफारीमै जानुपर्ने हुन्छ, किनभने अब आमालाई माथि चढाउन सकिँदैन, नसकेपछि अब तल साइन गराउने मान्छे चाहिँ लिएर झर्नुहुन्छ। अनि त्यही भएर हामीले तलमा गाह्रो परेको हुनाले चाहिँ म चाहिँ निकै गरम पनि आइसकेको रहेछ। आमाको जाडो हुन्छ भनेर तातो लुगा लगाइदिएको थिएँ, तर त्यस्तरी जाडो चाहिँ छैन, हावा चाहिँ आउँदैछ। त्यही भएर आमालाई चाहिँ मैले तातो लुगा लगाएर चाहिँ ल्याएको छु साथीहरू। तपाईँहरू अब हामीलाई हेर्दै गर्नुहोला है। साथीहरू, अब हामी चाहिँ पुगेर पनि आमालाई साइनहरू गराएर पनि लेप्चे हनाएर पनि मैले चाहिँ आमालाई लिएर आइसकेको छु साथीहरू। घरमा पनि आइपुग्यौँ। हामी चाहिँ सफारीमा गएर सफारीमै बसेर सफारीमै आउनुपर्ने हुन्छ साथीहरू। त्यही भएर छिटो चाहिँ अब छिटो साइनहरू गर्नु त छिटै हुन्छ। त्यही छ साथीहरू, गाह्रो छ अब प्यारालाइस भएको मान्छेलाई लानु पर्ने ल्याउनु पर्ने त्यस्तो छ, साह्रो हुन्छ साथीहरू। के गर्ने, नल्याउँ भन्दा पनि अब पाउने सुविधा अलिअलि भए पनि अब हुन्छ, त्यही भएर हाम्रो चाहिँ ल्याइसक्यौँ है त साथीहरू। साथीहरू, म चाहिँ अब अहिले बेलुका फेरि भिडियो अलिकति बनाउँदैछु साथीहरू। अब मेरो चाहिँ पकाउने बेला भइसक्यो साथीहरू। म चाहिँ अब आज पनि म तपाईँहरूलाई आज पनि मैले सुँगुरको मासु र अनि साग चाहिँ पकाउनु आँटेको साथीहरू। अब बेलुकाको खाना पकाउने बेला भएपछि अब यसरी म चाहिँ मासु र साग पकाउन लागेको। आज चाहिँ मेरो ससुरा बाबा पनि बुवा पनि आउनु भएको छ, त्यही भएर चाहिँ आज चाहिँ मेरो ससुरा बुवालाई सुँगुरको मासु पकाएर दिनेवाला छु साथीहरू। अनि भिडियो जहिले अब त्यही हो, किचनको पकाउँदै गरेको खाँदै गरेको मात्रै हुन्छ। अब कति खाएको कति सुँगुरको मासु लाएको भन्नुहुन्छ होला। अब के गर्नु, हामी खाने भनेकै धेर भनेको सुँगुरको मासु हो। फेरि अब खानु मन लाग्ने पनि हामीलाई सुँगुरकै मासु भएर साथीहरू हामी चाहिँ सुँगुरको मासु नै ल्याउँछौँ। अनि म चाहिँ अब आज अब त्यही पकाउँदैछु। अब बुवालाई पनि सुँगुरको मासु नै, मेरो ससुरा बुवालाई पनि धेरै मनपर्ने हो नि त, त्यही भएर बुवालाई मनपर्ने तरकारी नै ल्याएर पकाउनु पर्ने हुन्छ नि त साथीहरू। बुढाबुढी मान्छेलाई जे मनपर्छ त्यही त हो नि, हामीलाई त जस्तै भए पनि रुचिहाल्छ। त्यही भएर म चाहिँ आज अब सुँगुरको मासु पकाउँछु है त साथीहरू। साथीहरू, मैले चाहिँ पैसा, यी आमाको पैसा चाहिँ यसरी आएको छ, यसरी लिएर आएको हामी चाहिँ। यो चाहिँ अब 6 महिनाको छ जम्मा जम्मी यहाँ चाहिँ पैसा चाहिँ। अनि यसरी नै ल्याएको थियौँ है साथीहरू, अघि देखाइसकेको छु। अब आमाको हातमा चाहिँ दिएको छुइनँ, अब आमालाई दिनुपर्ने हुन्छ साथीहरू। यस्तै छ आजको मेरो भिडियो चाहिँ, यस्तै नै भयो। तपाईँहरूको चाहिँ कस्तो छ मेरो भिडियोलाई हेरेर तपाईँहरूले कस्तो लाग्छ, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला भयो भन्दै तपाईँहरू जस्तो सुकै अवस्थामा भए पनि खुसी रहनु, सुखी रहनु, मस्त रहनु, व्यस्त रहनु, स्वस्थ रहनु भन्दै बाई बाई, अर्को भिडियोमा भेटौँला।